कमला नदीमा तामझामका साथ शिलान्यास भई पक्की पुलको निर्माण कार्य सुरु भएपछि 8 वर्षअघि दुधोली नगरपालिकाका बासिन्दा हर्षित भएका थिए। सिन्धुलीको दुधोली नगरपालिका वडा नम्बर 3 झुगा र 2 को हतपते जोड्ने पक्की पुलको काम 8 वर्ष अघि नै सुरु भएको थियो। तर 8 वर्षसम्ममा पनि पुलको काम आधा नसकिँदा उनीहरू निराश भएका छन्।
लाग्छ चाँडै नै काम गरेर जस्तो लाग्यो। तपाईँको एक सालमै तपाईँको यो जग, यो तपाईँको यो पिलरको जग तपाईँको लगभग एक सालमै तयार भयो। यहाँ जनता धेरै मारा पर्छ तपाईँको। र यस्तो अब यो 2-3 महिना तपाईँको यो देख्यो भने न, यो वर्षा लागेको टाइमदेखि नै पुरै मारा पनि छैन तपाईँको।
मेरो नाम इन्द्रबहादुर बोगटी। धेरै असर परेको छ, सामानहरू ल्याउनु पर्ने, के गर्नुपर्ने, हिँड्नुपर्ने। यहाँ बोलबम साउनमा अत्यधिक आउँछन्, कति बगेर उहाँ तल तल गएर टिप्ने भएको छ। वर्षेनी जस्तो दुई चारजना हराइरहन्छन्। अब मरेको लासहरू त्यस्तो भेट्ने काम भएको छैन। अब मान्छे यहाँ गाउँकै पनि मरिरहेछन्। अब त्यही हो असर। अब।
विश्व बैंकको सहयोगमा आर्थिक वर्ष 2072-73 निर्माण सम्पन्न हुने गरी 32 करोडको लागतमा पप्पु लुम्बिनी जेबीले पुल निर्माणको जिम्मा पाएको थियो। 546 मिटर लम्बाइ रहेको पुलको पिल्लर बनेकै 4 वर्ष बितिसकेको छ, तर त्यसपछि भने कुनै काम भएको छैन। सरकारले काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने भने पनि पप्पु लुम्बिनी जेबीलाई कुनै कारवाही भएको छैन। सिन्धुलीबाट जनता टेलिभिजनका लागि रविन्द्र भट्टराई।